कार्यक्रमलाई अगाडि बढाउनको निम्ति ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूको बिचमा म अपाङ्ग पुनर्स्थापना तथा आश्रय सहयोग केन्द्र नेपाल धरानको सचिव म उमेश मिर्चनको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दै यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म संस्थाका अध्यक्ष हुनुहुन्छ डमरू कुमारी श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिचमा कोशी प्रदेशका माननीय श्री रमेश कुमार बस्नेतजी हुनुहुन्छ, उहाँ प्रमुख अतिथिको रूपमा हाम्रो बिचमा, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी विशिष्ट अतिथिको रूपमा धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य श्री विकास भाटीजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो बिचमा सुधार नेपाल, जो यहाँहरू कतिजनालाई धेरैजनालाई थाहा छ, सुधार नेपालबाट विभिन्न किसिमका कार्यक्रमहरू हुने गरिरहेको छ र सुधार नेपालका अध्यक्ष श्री निना चन्द्र राईजी हुनुहुन्छ, उहाँ हाम्रो अतिथिको रूपमा उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी सुबोध फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ श्री विनय प्रधानजी हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी हाम्रो यस कार्यक्रममा निरन्तर रूपमा आज 104 पटक होला, सायद 5 पटक, 105औं पटकसम्म हामीलाई यस संस्थासँग सहकार्य गर्नुभएर अनि संस्थालाई सधैँ माया गर्नुहुने समाजसेवी श्री अशोक कुमार अग्रवालजी हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। र नेपाल परिवार नियोजन सङ्घ धरानबाट हाम्रो अतिथिको रूपमा सुन्नु राईजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी हाम्रो बिचमा समाजसेवी श्री दीपनारायण श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छौँ। र त्यसै गरी समाजसेवी तथा सौन्दर्य व्यवसायी पनि हुनुहुन्छ, उहाँ पुष्प प्रधानजी हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ यो समय। र त्यसै गरी सम्पूर्णलाई एकमुष्ट रूपमा म धन्यवाद व्यक्त गर्दै अब यो समय हामी औपचारिक रूपमा उद्घाटन गरिदिनको निम्ति म हाम्रो आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई, उहाँद्वारा आज हामीले आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु भएकोमा। र अब हामी छोटो हाम्रो स्वागत मन्तव्यतर्फ हामी गइरहेका छौँ र यसको निम्ति
र सम्पूर्ण महानुभावहरूमा आजको यस कार्यक्रम हाम्रो निम्तोलाई स्वीकार गरिकन हाम्रो कार्यक्रम सफल पारिदिनु हुने सम्पूर्णलाई म धन्यवाद दिँदै स्वागत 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 गर्दछु।
हुनुहुन्छ विकास पाण्डेजी हुनुहुन्छ, उहाँलाई म आफ्नो मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
आयोजित खाद्यान्न वितरण कार्यक्रममा सहभागी हुन पाउँदाखेरि, त्यो पनि आफ्नै वडामा सहभागी हुन पाउँदा म अत्यन्तै खुसी छु। यस धेरसेक नेपालमा धेरै समयदेखि त जोड्न पाइएको थिइनँ, तर हिजो अस्ति भर्खर म जोडिन पाउँदाखेरि म हाम्रो सुनिल खड्का सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले गर्दाखेरि म यो संस्थासँग जोडिन आइपुगेको छु र यो उहाँले गर्दाखेरि अस्ति भर्खर पनि हामीले यही 9 नम्बर वार्डवासी आचार्य लाइनमा पनि हामीले पनि खाद्यान्न वितरण गरेका थियौँ। यस्ता किसिमका कार्यक्रमहरू चाहिँ यो धेरसेक नेपालले गरिरहेको देख्दा अत्यन्त खुसी भएका छौँ हामी पनि, होइन। यस्ता किसिमका कार्यक्रमहरू चाहिँ निरन्तरता पाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु र आगामी भविष्यमा, आगामी दिनहरूमा पनि हामीले गर्नु सक्ने सहयोगहरू गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
सहभागी भएर अनि उहाँले सहकार्य गर्दै पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद उहाँको मन्तव्यको निम्ति पनि। र आज
यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्यज्यू लगायत यहाँ उपस्थित अतिथिगणहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज यो दर्शक नेपालले १०५औं दिन चाहिँ खाद्यान्न राहत खाद्यान्न वितरण कार्यक्रम आयोजना गर्नुभएको छ। यो अत्यन्तै सुन्दर कार्य हो। दर्शक नेपालले यस्ता विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। हामी पनि सुधार नेपालबाट केही सकेको कार्यहरू गतिविधिहरू गरिरहेका छौँ। समाजमा रहेपछि एक अर्कामा चाहिँ परिपूरक भएको हुनाले हामीले सकेको समाजलाई दिनुपर्छ भन्ने हो। त्यस कारणले त्यो स्थितिमा अहिले यो जो दर्शक नेपालले गरिराख्नु भएको छ समाजलाई ठुलो योगदान र टेवा पुर्याइराखेको जस्तो मलाई महसुस भएको छ। र दर्शक नेपालसँग चाहिँ विगत मेरो लामो समयदेखिको मेरो एउटा अनुभव छ, मेरो सङ्गत छ र त्यो सङ्गतको अनुभवमा चाहिँ उहाँले यस्ता खालका समाजमा भएका हरेक किसिमका समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि समस्यालाई हरेक किसिमबाट चाहिँ समाधान गरेर नागरिकलाई राहत दिनका लागि अगाडि बढिरहेको र निरन्तर अथक प्रयास गरिरहेको चाहिँ हामीले देख्न पाएका छौँ, सुन्न पाएका छौँ। म चाहिँ यो प्रोग्रामहरूमा चाहिँ मेरो पटक पटकको यो सहभागिता, त्यसमा पछिल्लो चरणमा हामीले बेसी नै नहुने नाम चाहिँ अशोक दाई, अशोक अग्रवाल दाई, उहाँले चाहिँ दर्शक नेपाल मिलेर चाहिँ उहाँहरूले ठुल्ठुला यो राहत वितरण कार्यक्रमहरू, खाद्यान्न वितरण कार्यक्रमहरू चाहिँ आयोजना गर्ने गर्नुभएको छ। त्यसले गर्दाखेरि अत्यन्तै यो एउटा प्रोग्राम जो दर्शक नेपालले अगाडि आक्रामक रूपमा र समाजमा चाहिँ भएका सम्पूर्ण किसिमका समस्याहरूमा चाहिँ आफ्नो उपस्थिति जनाउनु भएको छ, यो चाहिँ सराहनीय छ। त्यस कारणले म अत्यन्तै दर्शक नेपालका टिमहरूलाई आभार धन्यवाद पनि प्रकट गर्न चाहन्छु। हामीले समाजमा सकेको भूमिका यसरी नै खेल्नुपर्छ र हाम्रो समाजलाई केही न केही योगदान दिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे व्यक्ति भएको हुनाले मैले यो दर्शक नेपालमा पनि केही जोडिने र उपस्थिति गर्ने गरेको छु र आज यहाँहरू सबैसँग उपस्थित भएर चाहिँ मेरा कुराहरू राख्नका लागि पनि दर्शक नेपालको टिमबाट चाहिँ मलाई समय दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै दर्शक नेपालले के अरे आफ्नो सकेको भूमिका समाजलाई दिनुपर्ने योगदानमा आफ्नो सकेको भूमिका चाहिँ खेलिरहनुहोस् भन्ने मैले शुभकामना दिँदै मेरो केही मन्तव्य चाहिँ यहाँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद सुधार नेपालका अध्यक्ष श्री निना चन्द्र राईजीलाई धेरै धन्यवाद उहाँले आफ्नो जुन मन्तव्यद्वारा। यो समय फेरि म क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष तथा वरिष्ठ मिडियाकर्मी हुनुहुन्छ विनय प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्छु।
आज यो एकदमै मुख्य विशेष कार्यक्रममा उपस्थित भएका छौँ। 105 पटक मैले अघि पनि भने यो खाद्यान्न वितरण गरेको 105 पटक पुगेको छ। 105 पटक मा एक पटकमा 20 परिवारलाई चाहिँ 25 केजी चामल लगायत यहाँ अन्य खानेकुराहरू पनि छ, नुन, तेल, दाल इत्यादि हाबीजाबी अति आवश्यक चिज यहाँ छ। यो चाहिँ एउटा अकल्पनीय, यो कल्पना गर्न सकिँदैन। धन हुनेले पनि यो चाहिँ सोचेर मात्रै गर्छ, यो त्यतिकै गर्दैन। तर एकजना अशोक अग्रवालज्यूले धरान, सम्पूर्ण धरानको मात्र नभनौँ, यो चाहिँ अब हुन त अरू ठाउँमा पनि त्यो सहयोग अग्रवालहरूको तर्फबाट सहयोग होला, तर धरानमा चाहिँ यसरी उहाँले सम्पूर्ण अग्रवालहरूको नेतृत्व गरेर अग्रवालको नाक राखिदिनु भएको छ। धेरैचोटि चाहिँ माननीयज्यू यहाँ अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा आइसक्नु भएको छ। प्रदेशको तर्फबाट सहयोग पनि गर्नुभएको छ, यो संस्थालाई सहयोग भएको छ र आगामी दिनमा पनि उहाँहरूको कार्यकाल रहिन्जेलसम्म र यो सहयोग यहाँ प्राप्त भइरहनेछ भन्ने मलाई लागेको छ। यो संस्थाले यो खाद्यान्न उपलब्ध अशोक अग्रवालज्यूकोबाट उपलब्ध भएको खाद्यान्नलाई जुन तरिकाले सिस्टमसँग वितरण गरिराख्नु भएको छ, यो संस्थाको ठुलो भूमिका छ। यो जो कोहीले यसरी मान्छेलाई बोलाएर कहाँ कहाँदेखिको यो यहाँ धरानको मात्रै होइन, झापाकोदेखि लिएर सप्तरी सिरासम्मको मान्छे, लाहानसम्मको मान्छे आएको हामीले यहाँ देखेको छौँ। र त्यसले गर्दाखेरि उहाँहरूले जसरी यो व्यवस्थापन गरिराख्नु भएको छ त्यो पाटो एकदमै सराहनीय छ। उहाँ यो संस्थाको लागि एकपल्ट जोरदार ताली लगाइदिनु होला। र त्यसै गरी हाम्रो अशोक सरको लागि पनि एकपल्ट जोरदार ताली लगाइदिनु होला। आज 105औं पटक भएको छ। यसरी नै पटकौँ पटक हामी 205औं पटक पनि यो वितरण भइरहेको हामी देख्न पाऊँ। उहाँको तर्फबाट, उहाँको परिवारको तर्फबाट उहाँले भनी पनि राख्नु भएको छ, मेरो सेखापछि पनि म यो काम चाहिँ निरन्तर राख्छु, यो काम निरन्तर रहोस् भनेर भन्नुभएको छ। र उहाँलाई हामीले चाहिँ हौसला प्रदेशबाट पनि एउटा उहाँलाई सम्मान गर्नुपर्ने, एउटा उहाँको हौसला बढाउनका लागि उहाँले जुन काम गरिराख्नु भएको छ यो सरकारले गर्नुपर्ने कुराहरू हो, तर सरकारले गर्ने अहिले हैसियत छैन। एक्लो व्यक्तिले यसरी गरिराख्नु भएको छ। उहाँलाई हौसला हुने कामहरू प्रदेश सरकारबाट पनि गरियोस्, स्थानीय सरकारबाट पनि गरियोस्। अहिले स्थानीय सरकारको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ, प्रदेश सरकारको प्रतिनिधि पनि हुनुहुन्छ र दुवै सरकारको प्रतिनिधि यहाँ उपस्थित भइरहँदाखेरि म उहाँहरूलाई के अनुरोध गर्छु भनेदेखि हामीले हाम्रो तर्फबाट उहाँलाई हौसला बढाउने काम गरिसकेका छौँ, उहाँलाई सम्मान गर्ने काम गरिसकेका छौँ भनेदेखि सरकारको तर्फबाट पनि उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ दानवीर मान्छेहरूलाई चाहिँ हौसला हुने कामहरू प्रदान होस् भन्ने अनुरोध गर्दै म मेरो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद।
म यो समाजसेवामा छिरेको मान्छे हो है। र मैले आफ्नो लागि भन्दा पनि, मेरो परिवारको लागि भन्दा पनि मैले छुट्टै किसिमको एउटा समाजलाई एउटा चाहिँ समाजमा पीडित भएका वर्गहरू है र अपाङ्ग असहायका निम्ति मैले सेवा गर्दै आएँ। अब चाहिँ थकाइ मार्नुपर्छ कि भन्ने मैले यसो सेवक अभियानको चिफ कोअर्डिनेटर भएर पनि मैले धेरै ठाउँमा करोडौँको हामीले डोनेसन प्रोग्राम चलाइसकेको छु। यो चाहिँ यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ के के काम गर्यो गरेन भनेर। र त्यसै गरी हामीलाई यो आजको यो कार्यक्रममा यसरी एउटा कार्यक्रमलाई निरन्तरता दिइरहनु हुने र सेवा पुर्याइरहनु हुने हाम्रो समाजको वरिष्ठ समाजसेवी अशोक अग्रवालज्यूलाई चाहिँ म फेरि मेरो व्यक्तिगत तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र मेरो उहाँको बुवा र मेरो बुवा चाहिँ साथी हो र अन्तिममा गएर उहाँहरूको देहान्तपछि हामी जोडिन गयौँ। एउटा मित्र, एउटा नङ र मासु जस्तो हो। हामी जे जस्तो ठाउँमा भए पनि हरेक कुराहरू चाहिँ सहकार्य हुँदै जान्छ होइन। उहाँप्रति मप्रतिको जुन एउटा के अरे गर्ने काम चाहिँ एउटै बाटो भए पनि तर कहिलेकाहीँ कामको विशेषताले गर्दाखेरि कहिलेकाहीँ टाढो पनि भइन्छ होला। र यहाँहरूले यो जुन खाद्यान्न सामान लिएर जानुहुन्छ यो नसोच्नु होला नेपाल सरकारले दिएको भनेर है, यो चाहिँ एउटा व्यक्तिले दिएको, त्यो व्यक्ति भनेको उहाँ अशोक अग्रवालज्यू हुनुहुन्छ। उहाँलाई फेरि एकपल्ट जोरदार तालीले स्वागत गरौँ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
हाम्रो आजका प्रमुख अतिथिलाई म यो समय प्रदान गर्नेछु। उहाँद्वारा हाम्रो आजको मन्तव्य उहाँले व्यक्त गर्नुहुनेछ।
वास्तवमै बत्ती आफू जलेर अरूलाई उज्याउँछ भने जस्तै उहाँहरू आफै धेरै साथीहरू यो संस्थामा फरक क्षमताको अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ। उस्तै भए लु न भनेर हात थाप्ने खालको प्रकृतिको हुनुपर्नेमा उहाँहरू आफै यो समाजमा अगुवा भएर फरक क्षमता भएको व्यक्ति, परिवार सँगसँगै अति विपन्न परिवारहरू सँगसँगै विभिन्न रोगहरू, दीर्घ रोगहरूले पीडित भएका बिरामीहरू, विद्यालय जान नसकेका, विद्यालय जानको लागि शैक्षिक सामग्री लगायत अन्य रकम तिर्न नसकेर पीडित भएका बालबालिका लगायत फरक फरक ढङ्गका समस्याहरूलाई समाधान गर्न उहाँहरूले विशेष गरेर अशोकजी जस्तै विभिन्न दानवीर व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, विभिन्न अस्पतालहरूसँग सहकार्य गरेर उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। र यो खाद्यान्न सहयोगको कार्यक्रम चाहिँ एक्लै हाम्रो अशोकजीले यो गरिराख्नु भएको छ। वास्तवमा यसले हामी अरूलाई पनि यस्ता सामाजिक काम गर्न प्रेरणा मिलिरहेको छ र निरन्तरता मिलोस् प्रेरणा पनि मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले धेरै बिरामीहरूलाई उपचार गर्ने कुरामा आर्थिक सहयोग गर्नेदेखि लिएर सहजीकरण गर्ने, जस्तै कहिलेकाहीँ बिमा गरिदिने, कहिलेकाहीँ अस्पतालसँग सहजीकरण गरिदिने, यस्ता धेरै कामहरू गर्ने। यो कुराले के देखिन्छ भने एउटा नेपाली उखान छ, कुराले चिउरा भिज्दैन, चिउरा भिज्न चाहिँ शीत नै चाहिन्छ। हामी चाहिँ अलि बढी कुरा गर्छौँ, तर उहाँहरूले कुरा होइन, वास्तवमा काम गरेर देखाउनुपर्छ। भाषणले त अहिले तपाईँहरू पनि यहाँ कत्रो मान्छे बोलेको हामीलाई त यसो चामल दिएर पठाए, त्यही वास्तवमा हो पनि। तपाईँहरू त सहयोग सामग्री लिन आउनुभएको, यो कसले के के भन्ने, किन चाहियो भाषण, यो सामान त हो पनि कुरा। तैपनि कहिलेकाहीँ के हुन्छ भने त्यो भगवान्कै रूप लिएर आउने चाहिँ मान्छे को रहेछ भनेर थाहा पाइराख्नु चाहिँ पर्छ। त्यही रूपले यो सहयोगी मान्छे को हो अनि कसरी जुटाउनु भएको छ यति चाहिँ थाहा पाउनुपर्छ भनेर यो उहाँहरूले कार्यक्रम राख्नु। नभए कोही नबोलाइकन थपक्क आउनुहुन्छ, दियो लाँदा पनि हुन्थ्यो होइन, तर पनि कम्तीमा यो कसले दिएको रहेछ। फेरि कहिलेकाहीँ अर्को पनि भ्रम सृजना हुन्छ क्या, अघि दिपजीले भने जस्तै यो त सरकारले दिएको होला, कति उनीहरूले खाए अलिअलि होइन, मैले एकदम तितो यथार्थ यस्तो खालको पनि छ। र त्यसले गर्दाखेरि स्रोत के हो, कहाँबाट आयो अनि कसरी दिँदैछ, यसको समन्वय कसरी गरिँदैछ भन्ने थाहा पनि पाउनुपर्छ। कहिलेकाहीँ उतैपट्टितिर पुगिँदाखेरि कहाँबाट ए अपाङ्ग पुनर्स्थापना संस्थाले ए यति मात्रै थियो, कति आएको थियो उनीहरूले यस्तो पनि भन्न सक्छन् होइन। त्यसले गर्दाखेरि यस्तो भ्रम नहोस् भनेर यस्ता कुराहरू पारदर्शिताका लागि पनि, जानकारीका लागि पनि, सुशासनका लागि पनि यी कुराहरू राख्नुपर्छ। कहिलेकाहीँ यो औपचारिकता किन भन्ने कुरा हुन्छ, यसो झट्ट सम्झिँदा त किन चाहियो औपचारिकता भन्ने कुरा, तर यसको पारदर्शिताको लागि मान्छेलाई सही कुरा जानकारी गर्न यो कार्यक्रम राख्नुपर्छ। यसमा यो संस्थासँग प्रदेश सरकारले पनि केही कार्यक्रमहरू यो आर्थिक वर्षमा सञ्चालन गरेको थियो। उहाँहरूले केही मान्छेहरूलाई एसी मर्मत, फ्रिज निर्माण, के अरे फ्रिज मर्मत, ड्राइभिङ तालिम अनि के अरे ड्रेस डिजाइन विभिन्न तालिमहरू दिइसक्नु भएको छ, सम्पन्न गर्नुभएको छ।
ड्रेस डिजाइनिङ।
र अर्को वर्षको लागि पनि प्रदेश सरकारले सहकार्य गर्ने गरी बजेट विनियोजन भएको छ। र आगामी दिनमा हामी सबैले मिलेर यस्तो फरक क्षमता भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूका परिवारहरू, अति विपन्न परिवारहरूलाई सबैले अघि भन्दै हुनुहुन्थ्यो राज्यले गरे धेरै धेरै राम्रो जिम्मेवारी पनि हो, सम्पन्न राष्ट्रहरूमा त्यो राज्यको जिम्मेवारी हो, तर हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा चाहिँ यस्ता सङ्घ संस्थाहरूले समन्वय गर्नुपर्छ। र यो कार्यक्रमका लागि समन्वयकर्ताको रूपमा भूमिका निर्वाह गर्ने संस्था र यसमा विभिन्न ढङ्गले सहयोग गर्ने, सहकार्य गर्ने अन्य सामाजिक संस्था र व्यक्तिहरू सबैलाई हार्दिक धन्यवाद, आभार र सम्मान व्यक्त गर्छु। यो कार्यक्रममा प्रमुख आतिथ्यता वास्तवमा यो आतिथ्यता नगर्दा नै हुन्थ्यो, त्यो अवसर प्रदान गरेकोमा संस्थालाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। हाम्रो कोशी प्रवाह अब आजको कार्यक्रमलाई आफ्नो भनाइ राख्नुहुँदै आज कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको निम्ति म आजको अध्यक्षता गर्नुहुने संस्थाको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध।
आजको यो खाद्यान्न कार्यक्रम आज असार 15 को दिन हैन, सबैलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना र यो सेवामुखी समर्पित हाम्रो जतिजना यो संस्थामा आबद्ध भएर जोडिनु भएको छ उहाँहरूको सुस्वास्थ्य र मनका विचारहरू सधैँ फराकिलो भएर जाओस्, यही शुभकामना दिन चाहन्छु। यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
लक्ष्मी श्रेष्ठ हुनुहुन्छ, उहाँ हाम्रो आयुष्मा कार्की भयो,
लक्ष्मी श्रेष्ठ आयुष्मान
मिना
ए
आयुष्मा कार्की,
ल बधाई
आयुष्मा कार्की,
मुना लामा,
आउँदै हुनुहुन्छ मुना लामा।
सुकमाया बस्नेत हुनुहुन्छ,
बधाई छ,
सुकमाया बस्नेत,
करिश्मा राई हुनुहुन्छ, अम्बिका नेपाली, अम्बिका नेपाली हुनुहुन्छ,
करिश्मा राई, अम्बिका नेपाली,
रञ्जना श्रेष्ठ,
रञ्जना श्रेष्ठ।
पूजा सहनी
ल बधाई छ,
रानी आउँदै हुनुहुन्छ,
ल
नाम पूजा सहनी भयो, सुषमा विश्वकर्मा,
ल बधाई छ,
आउँदै हुनुहुन्छ सुषमा विश्वकर्मा।
बधाई छ,
शर्मिला राई हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ, शर्मिला राई हुनुहुन्छ। ल धन्यवाद। अब हामी शैक्षिक सामग्रीहरू वितरण गर्न गइरहेका छौँ। सुदेश नेपाली, सुदेश नेपाली शैक्षिक सामग्री।
स्मृति चौधरी,
उपचार सहयोग पनि छ।
त्यो चाहिँ उपचार खर्च है।
ल धन्यवाद।
मन्जु विक, धनलक्ष्मी कामी,
धनलक्ष्मी कामी, गीता राई,
गीता राई, यसपछि
गीता राई गीता राई आउनु होला।
उहाँलाई भेट्नुहोस् है।
मनमाया नेपाली, मनमाया नेपाली आउनु होला। मनमाया नेपालीको दिपा नेपाली चाहिँ को हुनुहुन्छ? दिपा,
दिपा नेपाली,
सुमित्रा कार्की, मन्जु चौधरी इटरीबाट,
सुमित्रा कार्की,
पद्मा तामाङ, तपाईँ के नाम हो? पद्मा तामाङ, अनिता गुरुङ, अनिता, लक्ष्मी विक तयारी हुनुहोला। लक्ष्मी अर्जुन
यहाँहरू सबैजना नमस्कार है।
पूर्ण कुमार सुनार, पूर्ण कला सुनार, पूर्ण कला सुनार।
नमस्कार, म अशोक कुमार अग्रवाल, धरान सुनसरीबाट। यो रासन वितरण कार्यक्रम जुन छ आज १०५औं पटक पुग्यो र मैले यो खाद्य वितरण चाहिँ आफू पनि बाँचौँ, अरूले पनि बाँचोस् भन्ने उद्देश्यले गरे हो र 105 पटक पुगिसक्यो र म बाँचुन्जेलसम्म गर्छु र भोलि मेरो त्यसपछि पनि मेरो सन्तानले, शाखा सन्तानले गरोस् भनेर चाहिँ मैले उनीहरूलाई भनि नै राखेको छु। र यो बाहेक मैले गरिबहरूको लागि स्वास्थ्य बिमा हरेक महिना 5 परिवारको लागि गरिदिने गरेको छु। त्यो बाहेक महिला दिदीबहिनीहरूलाई आफ्नो जीवन पार्जनको लागि सिलाइ मेसिन उपलब्ध गराइदिएको छौँ। त्यसबाहेक पनि सरकारी स्कुलमा विद्यार्थीहरूको लागि शैक्षिक सामग्रीहरू, खेलकुद सामग्रीहरू विभिन्न ठाउँहरूमा विष्णु पादुका भयो, 4 नम्बर वार्ड र विभिन्न ठाउँहरूमा दिँदै आएका छौँ र अरू कार्यक्रमहरू पनि धेरै गर्दै आएका छौँ। र गरिबहरूले पनि धनी हुने खानेले माटोले चामल खाए पनि गरिबले गुन्द्रुक भात चाहिँ आफ्नो आनन्दले खान पाओस् भन्ने मेरो एउटा उद्देश्य हो र मैले त्यसै अनुसार लागिरहेको छु।
र म सरकारलाई पनि त्यही बारम्बार सुझाव पनि दिइरहेको छु कि नेपाल सरकारले गर्नुपर्ने कामहरू चाहिँ यो प्रकारले हो, अनि मात्र देशको विकास हुन्छ भन्ने कुरो पनि मैले उहाँलाई लेखी पठाइराखेको छु। तर उहाँले सुन्ने नसुन्ने उहाँहरूको इच्छा कुरो हो। तर मैले चाहिँ सबै बाँच्नु पाउनुपर्छ र यो के भन्छ पासपोर्ट चाहिँ घर घरमा दिने होइन कि पासपोर्ट नदिएर उनीहरूलाई घर घरमा आफ्नो छोराछोरीको अनुहार हेरेर बिहान बेलुका खाना लाउन पाओस्, उनीहरूले काम पाओस्, घाँस बाँस र कपासको व्यवस्था सरकारले गरिदियोस् भन्ने चाहिँ मेरो आफ्नो इच्छा छ। उनीहरूलाई विदेश पठाउने होइन, यहीँ नेपालमै उनीहरूलाई रोजगारीको व्यवस्था गरेर उनीहरूको आफ्नो छोराछोरीको बिहान बेलुका अनुहार हेरेर चाहिँ खाना पाओस् भन्ने मेरो चाहिँ धारणा छ। धन्यवाद।